So फ्याफुल्ला, welcome back to my another episode. आजको यो भिडियोमा चाहिँ यहाँहरूलाई म स्वागत गर्न गइरहेको छु। अब म चाहिँ घरबाट रेडी भएर नामसालिङसम्मको यात्रा तय गरिरहेको छु र अब म यहाँबाट चाहिँ सर निस्किन्छु अनि यहाँबाट निस्केर चाहिँ अब गोदक जान्छु अनि त्यहाँ दिदीलाई रिसिभ गर्छु, त्यहाँबाट फिक्कलसम्म जान्छु अनि फिक्कलबाट सबैजना भेला भएर चाहिँ त्यहाँबाट मरौमा जानुपर्ने छ र त्यसको लागि चाहिँ नि हामी अब जानको लागि चाहिँ म चाहिँ तयार भइसकिसकेको छु यहाँबाट र अब यो भिडियो यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नु होला है त। अब चाहिँ हामी जानको लागि तयार भइसकिसक्यौँ, बाइक पनि रेडी भइसकिसक्यो होइन। ल अब रेडी हामी भेट्न पाउँ। सो अहिले चाहिँ म हरिकला दिदीकोमा आइसकेको छु, यहाँनिर गोदक। दिदी के गर्दै? हाम्रो दिदी चाहिँ यहाँ अहिले रेडी पनि हुनुभएको रहेछ।
ए 10 बजिसक्यो। रेडी हुनु, भात खानु परेन?
कस्तो खोइ सर चाहिँ कता जानु?
ऊ फिकल अहिले ऊ दबाई ल्याउनु पर्ने अरे अनि।
ए दिदीले खाना यहाँ हामीलाई रेडी गरिरहनु भएको छ, अब खाना टक्क खाइन्छ।
रेडी छ, रेडी।
लु खाना खाऊ, खाना खाऊ त्यसो भए अब। ल दिलीप सर चाहिँ जानुहुन्न अरे, हामीले चाहिँ खाना खाइसकिसक्यौँ। अब दिदी हुनुहुन्छ, दिदी पनि रेडी हुन लाग्नुभयो, दिदीले मिठो खाना खुवाउनु भयो, दिदीलाई धन्यवाद छ। अब यहाँ हाम्रो वडा अध्यक्षज्यू कता हुनुहुन्छ? ल ल के अरे
त्यो घर परै पऱ्यो। बुढाबुढी सँगै हिँड्न पनि पर्यो, बुढीलाई कहिले सँगै हिँडाउनु पनि पर्यो नि त हो, त्यो पनि थाहा हुन्छ के कालै।
अब छोराछोरी हाम्रो, अब हाम्रो उनीहरूको जस्तो युके, अस्ट्रेलिया, डेनमार्क भए पो हिँड्नु है।
लु त अर्को पनि यहाँ जिब्रो निकाल्दैछ।
उसको त भ्लगमा आइहाल्छ।
11 बजे भनेको मान्छे यति बेला आउनु कस्तो कुरो है, मान्छे थोरै छ।
होइन, यहाँ को रह्यो?
11 बजे भनेको गाडी चाहिँ खोइ
होइन हौ, यहाँ के गाडी बाइक
दुईजनाको बिचमा बस्छु म, तिमीहरूलाई चाहिँ चेप्दैन तिमीहरूलाई होइन
काखमै बस्दा पनि भइहाल्छ नि कालेहरूको होइन।
नकर है
छाड्ने ओर्नेलाई त अलि परै राखौँ है भन्दै।
बेसी
हप्काएर।
भाइ।
लु 11
फेरि
यसमा छोड त।
बजे बोलाएर 12 बजे आउने।
अहिले फोन यसो भन्छ, फोन गरेर के को हेलो हेलो
गजब बेइज्जती है।
भन्छ, जामले त कस्तो रिस उठिसक्यो कि फर्काउँछ त त मुला काले।
यसो भन्दै थियो यिनीहरूको घडी बिग्रेको रहेछ कि क्या हो, 11 बज भनेर 12 बजीसम्म नआउने भन्दै
होइन,
कम्ती रिस होइन,
थियो।
हरिकला यस्तो भयो।
दुईजना यिनीहरू कहिले सँगै हिँड्यो भने चाहिँ बिर्तामोड कता कता घुमाउँछ, उसको बुढी सिधा छ नि त बिचरा, सानो बच्चा केटाकेटी छ क्या, केटाकेटी नै छ। अनि यसो के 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 किनिदिन्छ भुलिया चाहिँ, यसरी त यसले हिँडेको हिँडेको हुनु पऱ्यो नि काले।
त्यही पनि कहाँ कहिले काहीँ बढ्दो आउँछ त, हिजो मकै खोसल्नु लाएर दिक्क लगाइरहेको थियो।
पुरै सिधा छ।
मैले होइन दिदी, उसैको रहर हो त्यो।
अनि मकै गोडेको भिडियो भ्लग हालिरहेको छ हिजो अस्ति त, मकै फल्यो गर्दै देखाउँदो रहेछ, कति के लेख्न मन लागेको थियो कि फेरि होस्। बुढीले मरिमरि मकै खनिरहेको थियो बिचरा हो।
देख्नुभयो नि, अब उसैको ढिलो छ। आई 11 बजी, मेरो म त बिहान 7 बजीदेखि हिँडेको, अनि यहाँ 12 बजी
अनि कहिले हिँडेको, कहिले हिँडेको भए पो हुन्छ।
7 बजी हिँडेको।
अनि हिँड्नु परेन। बाटो चाहिँ कस्तो छ हौ?
हिजै जुत्ता लाएर सुत्यो होला नि,
अस्ति पनि त्यसै भन्थ्यो काठमाडौँ जाने बेलामा क्या दिदी।
हिजै जुत्ता लाएर सुतेछ कि।
हरिदाईले नै भन्नुभएको होइन, सुवन्ती कसले चाहिँ आधै राति नै जुत्ता लाएर सुतेको अरे। होइन हौ, दिपुका अब उसले हौ के अरे दिलीपले।
हिलो होला नि।
सो गाइज फाइनल्ली चाहिँ अहिले हामी यहाँ मरिमराउ भएको घरमा आइसकेका छौँ र अब चाहिँ यहाँनिर हाम्रो दाईको घरमा आइसकेका छौँ।
हामी आइपुगेको छौँ मरौ घरमा। हाँसेर के हो, उनीहरू रमाइलो छ।
सबैजना हामी यहाँनिर आइपुगिसक्यौँ। अब चाहिँ यहाँनिर एकछिन हामी बस्छौँ अनि यहाँनिर के कस्तो हुन्छ त्यो कुरा चाहिँ तपाईँलाई म यो भिडियो मार्फत देखाउने छु। अब विशेष गरी यस दुःखद घडीमा हामी चाहिँ हाम्रो दिदीहरू, अग्रज दिदीहरू र हामी चाहिँ यहाँ आयौँ। हेर त नाटक गर्दैछ हौ
उसलाई माग्नु लाज लागेर होला, सिधै भनेर नाके।
बाँदर। यहाँनिर हामी मरौ घरमा आएको थियौँ। अब सबैजनाको समवेदना सबै सकिसकेर चाहिँ अब यहाँनिर पुरा बाँदर छोपेको छ। यहाँनिर चाहिँ अब बाँदर थुनेको ठाउँमा हामी जाँदैछौँ। यस्तो रहेछ ठाउँ चाहिँ।
खतरा रहेछ है। ल आउनुहोस्। ए पुरै को त छोपेको हो क्या? ए अँ
पल्लो गाउँ खाइसक्यो, हाम्रो कस्तो आइरहेको छ टिकटकमा हो।
त्यही त अनि।
प्रमाणित भयो नि त।
आमा धेर पो रहेछ त बाँदर पनि।
चारवटा कि कतिवटा राख्नुभएको होला?
यो चाहिँ समात्दै छोप्दै राख्दै।
होला त।
जालमा पर्यो होला।
ए बाँदरहरूको हालात रहेछ यहाँ। हनुमान
टिकटकतिर बाँदरको चर्तीकला देखाइरहेको थियो, नामसालिङमा ठिक पारिहाल्ने रहेछ नि।
के रहेछ भन्नु नि हौ, चारवटा पो रहेछ त।
नामसालिङमा
चारवटा।
ल लु खा त मकै यहीँ ल्याएर दिएपछि अनि के
बुद्ध सरको भन्यो, को सरको भन्यो, नामसालिङमा ठिक पार्ने रहेछ। सम्पर्क गर्नु होला सुरेश भाइ।
केही छ हेर्दै
खानेकुरा चाहिँ हाल्दैन है, तर अब भक्तजनहरू पुरा
नि हौ सीता दिदी।
आमामा
लागिरहेछ है बाँदर देव हेर्न।
भक्तजन
भक्त है सबै आएर हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
माथिबाट।
लु कसले दिनुभयो खानेकुरा? के हो भयो त देखाउनु त।
गाडीमा राखेको।
ठिक भएछ, ठिक भएछ। कोला
ल्या ठिक गर्नु भयो ल्या।
यो कोला चाहिँ कसले गर्दा खान पाएको भन्नु त?
अब एक्लै खायो त्यसले, बच्चालाई दिएन।
सीताले गर्दा, सीता घिसिङ राईले गर्दा आज कोला खान पाएको।
आज
आज सीताको व्रत हो कि, त्यही भएर बाँदरले कोला खान पाएको हो कि।
अर्कोले दाउ हेरिरहेछ, त्यो एउटाले चाहिँ खाएन, त्यो चाहिँ डरायो।
त्यो चाहिँ डरायो नि हौ।
त्यो सानो पनि रहेछ त्यो।
हेलो हेलो, हेरौँ है, हेरौँ बाँदर।
बाँदर हेरौँ है सबैजनाले।
फेरि
यता चाहिँ टिकटक बनिँदैछ। आमा अब त्यो भरे आइहाल्छ है जोडीको टिकटक भाइरल होला जस्तो आज सबैजना।
मैले चाबी
ल हामी माइजोकमा आएको थियौँ, हरिदाईको आफन्तहरू पनि हेरेर फर्क्यौँ।
हामी अब भेट भयो, भेट भयो, भेट भयो।
कस्तो दोहोरो मिनिङ लाग्यो होइन,
बुद्ध भाइको सन्तानसँग भेट भयो, चारजना सन्तानसँग भेट भयो, चिनजान गराउनु भयो भतिजाहरूसँग होइन।
दाजुको सन्तानसँग पनि भेट भयो, खुसी लाग्यो होइन। त्यो अब दाइले पुरै हामीलाई भन्नुभयो, यहाँ हेर है, अरू यहाँ मात्रै होइन मेरो यता पनि छ भन्नुभयो।
के हो यो, के हो?
के हो
एस बुद्धे, एस बुद्धे।
ल है यस्तै छ है सबैजना होइन,
त्यही त, हामीलाई त
टक्कसँगले होइन।
लु भाइ अब 10-12 दिन, अब 4-5 दिन दुःख गर।
अब सबैजना चाहिँ हामी अब यहाँ चाहिँ मरौबाट चाहिँ अब फर्किन लागेको छौँ साथीहरू।
अब हामी चाहिँ आउँदैनौँ, एकदम दुःख मामाहरू अब बिताइराख्नु घरमा भाइ गर्नु होइन, टाढो छ यस्तै
हामी अहिले माइजोकमाई नगर गाउँपालिका नामसालिङमा आएको थियौँ र अब हामी चाहिँ फर्किने क्रममा छौँ। पानी हेर्नु है, पानी।
केही पऱ्यो भने फोन गर्नु, म गरिहाल्छु ल।
ल अब हामी चाहिँ फेरि किन हो म सेकेन्डमा होइन होइन
तिमी उहिले सेकेन्डमा बस बस बस, चन्द्रकला र म जाऊ, तिम्रो टाउको अप्ठ्यारो भयो।
टाउको
यो चन्द्रकलाको लभ पर्दैछ कि भर्खर, अनि सँगै बस्दैन अरे।
यहाँ हेर्नु डिस्टर्ब गरेको सँगै बस्छ भनेर। ओइ बुद्धे क्यामेरा बन्द बन्द। ओइ थुक्क भूत साला,
तिम्रो लभ स्टोरी चलिरहेको छैन, गाडी चढ अहिले माइखोलामा बाढी आयो भने अनि थाहा हुन्छ।
थुक्क भूत साला।
माई खोलामा होइन, जोगमाईमा।
जोगमाईमा
लु
हामी मरौ घरबाट चाहिँ नि अब हामी अगाडि बढ्दैछौँ।
यस्तो छ बाटो कति रोक्नु त।
ल बाई बाई,
लु गएको, राम्ररी बस।
बहिनी छ अनिता, तँ चाहिँ बसेर मासे सासे सकेर आउनु तिमीहरू चाहिँ आउनु कि।
टेक केयर अनिता।
मम्मी र म त्यस्तै गर्छौँ।
आमा छोरी त्यसो ल।
सासै पनि सक्नु मासे त मासे सासै पनि सकेर आउनुपर्छ।
भैँसी लिएर यहाँबाट गयौँ हामी नामसालिङबाट।
के छ हरिदाई, के लिएर
यो भैँसी धुलाबारी लगेर राम्रै दाममा बेच्नु छ,
घैला टुप्पामा राम्रो दाम आउँछ हौ।
होइन टुप्पामा राम्रो आउँछ। अब यो भैँसीलाई लगेर बिक्री गर्नु छ।
नभन्नु त्यस्तो चाहिँ।
ओए अब चाहिँ हामी फर्किँदैछौँ।
ल धान खेती यो
पाहाडे धान
आडे धान, यो चाहिँ बयर्नी धान भन्छन्, डल्लो डल्लो चामल हुन्छ। अहिले हेर्नु त बुद्धजी,
र त ल
यसै पसेर रोपाइँ गरेर जाउँ हौ हिलोमा
ल त्यही त।
बसको चाहिँ राम्रो।
धान रोपेर।
हिजो उसले अगमले जोत्दै थियो कहाँ हो?
ट्र्याक्टर चाहिँ हेरौँ न, ट्र्याक्टर
ल है ल है ल है ल है, लु जोतौँ त एकतालि।
झलुङ गाडी घुमाएर। ल अब एकचोटि यहाँनिर चाहिँ हामी माई खोलामा फर्केर आइसकेको छ। यो जोगमाई खोलामा फर्केर आइसक्यौँ। जोगमाई खोला यो चाहिँ माई जोगमाई जोड्ने पुल हो यो। यो चाहिँ यता आले आरुपट्टिबाट जाने ठाउँमा पर्दो रहेछ। अब यो अलिक ठुलो पानी आयो भने चाहिँ बन्द हुँदो रहेछ, तर अब यो उतापट्टि चाहिँ तपाईँको माई जोगमाई, यता सूर्योदय पऱ्यो टक्कसँगले।
बाटो होला कि बेजारमा माथि उतै रोकिदिएको भए राम्रो हुने।
यहाँबाट चाहिँ मजाले अब फेरि यहाँ चाहिँ यो हाइड्रोको पेन स्टक रहेछ यहाँ चाहिँ, यहाँबाट चाहिँ पानी जान्छ। सबैजना यहाँ खास रोकिनको कारण चाहिँ के गर्नु अरे?
टिकटक बनाउने तपाईँ पनि भयो।
म त बनाउँदिनँ, उयो झोलुङ्गे पुलमा फोटो खिच्न आर्यो।
यहाँ माथि झोलुङ्गे पुलमा फोटो खिच्ने भन्ने कुरा हो सबैजना। यहाँ माथि रहेछ झोलुङ्गे पुल चाहिँ यसरी र त अब यस्तो रहेछ।
त्यहाँबाट पो आउनु पर्थ्यो त झोलुङ्गे पुल।
हरिदाई पनि अब
तलबाट यता बारी एकैचोटि आउनु।
चन्द्रकला दिदी पुरै टिकटक बनाउनु लाग्नु।
हाई।
सीता दिदीले चाहिँ बनाउने हो टिकटक।
हुन्छ।
ल
पुलको मुखमा पुग्नुभन्दा माथितिर निस्किन्छ।
ल गएर आउनु तपाईँहरू, अब हामी किन जानु? के अरे दिदी, के अरे दिदी?
ओइ चन्द्रकला, यहाँ आऊ, तिमीहरू एउटा कुरा देखाउँछु। तिमीहरूलाई भगवान् देखाइदिनु पर्यो। यहाँ आऊ न, एउटा कुरा देखाउँछु।
यहाँ यस्तो देखाउनु लाग्नु भएको छ।
होइन, यहाँ हेर न, यहाँ पहरा भए रसाउने थियो निष्ठुरी तिम्रो मन भनेको ऊ त्यो पहरा त्यसरी रसाइरहेछ। यो कोही कोहीलाई त जति माया गर्दा पनि हुँदैन क्या, कति चाहिँ निष्ठुरी हुन्छ नि त।
यस्तो छ है लु है। यो चाहिँ हाम्रो यता जेब्रा क्रसिङको कुरा चलिरहेछ र
आउन सेम टु you ल।
भन्नुहुन्छ पुरै अब व्यापक छ दिदीहरूको। के हो, मरौमा गएर आएको हो कि यो बिहेमा गएर आएको, म बुझ्दिनँ हौ, यो म छक्कै पर्छु। लु
मान्छे बोलेको मुढा पनि रहेछ।
यहाँ दिदीहरू चाहिँ फोटो खिच्न लाग्नु भएको छ। हरिदाई उहाँ हुनुहुन्छ, के गर्नु लाग्नु?
उभिने ठाउँै भएन त।
यो चाहिँ जोगमाई खोलाको पुल हो र जोगमाई खोलाको पुलमा, झोलुङ्गे पुलमा हामी आइसकेका छौँ। यहाँ दिदीहरूको पुरा चटक चलिरहेछ होइन, सानो नौटङ्की छैन। यहाँ आउनु दिदी, आउनु न, आउनु। हरिकला दिदी आउनुभयो होइन,
हाम्रो त छैन, मेरो त छैन है, मेरो छैन।
दिदीको छैन, तपाईँ आउनु न। सीता दिदीले पनि हल्का हल्का चाहिँ हो कि भन्नु नि हौ,
होइन, म बहिनीहरूलाई साथ दिन्छु क्या, बहिनीहरूलाई वा भाइलाई चाहिँ अब हुन्छ नि, उहाँहरूको अघि अघि मेरो अघि अघि, म भाइ बहिनीको पछि पछि हो।
होइन यता चाहिँ भन्नु नि।
अहिले पनि भाइ अगाडि लाग्नु, म पछि पछि।
तपाईँ अगाडि भाइ बहिनी पछि पछि, त्यस्तो तपाईँ अघि अघि भाइ बहिनी पछि पछि। र हामी चाहिँ अब यहाँनिर एकछिन फोटो खिच्नको लागि, यसो रमाइलो गर्नको लागि चाहिँ हामी पुलमा आइसकेका छौँ। दिदीहरू यता जाँदै हुन्छ, यो छोटो पुल छ र रमाइलो चाहिँ हामी गर्दैछौँ है त। ए यहाँ देख्नुभयो नि केटाकेटीहरू चाहिँ कसरी नाच्छ। ए दिदीहरू चाहिँ पुरै यसरी चाहिँ गर्दै हुनुहुन्छ। ऊ तल कोही तल फोटोमा हुनुहुन्छ। र आज चाहिँ हामी खासमा यो माई जोगमाई गाउँपालिकाको नामसालिङ भन्ने ठाउँमा आएको थियौँ। एकजना हाम्रो दाईको चाहिँ आमा बित्नु भएको र त्यहाँ चाहिँ हामी आएको थियौँ। र यो देख्दै देख्दै गर्नुभएको चाहिँ तपाईँहरूले जोगमाई खोलाको ठ्याक्कै माझतिर हामी झोलुङ्गे पुलमा चाहिँ अझ यसो फोटोहरू खिच्नको लागि चाहिँ हामी यहाँ छौँ। सबैजना आफ्नो तरिकाले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको एउटै मात्रै हाइड्रोले बनाइदिएको रहेछ। दिदीहरू यताबाट आउँदै हुनुहुन्छ, कोही दिदीहरू त्यता हुनुहुन्छ, तल तिनजना दिदीहरू यता हुन्छ, हरिकला दिदी यता हुन्छ। र यो चाहिँ यसलाई भनौँ न, यो चाहिँ अब हाम्रो एउटा धेरैवटा माईहरूमध्येको यो जोगमाई हो, खोला हो। पर हाइड्रो यहाँ तपाईँ देख्दै हुनुहुन्छ। यो हाइड्रोको चाहिँ यो मेरो विचारमा यो के भन्छ खै, इन्टेक होला हौ, इन्टेक जस्तो लाग्यो। यस्तो छ है साथी। कोही कोहीहरू चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ सबैजना। ल हामी चाहिँ अब त्यहाँनिरको फोटोसोटो यसो खिच्ने दिदीहरूको सकेर अब हामी चाहिँ गाडी भएको ठाउँमा जाँदैछौँ सट्टसँगले।
अब नहुनु भएको थिएन हो, जानै पर्ने थियो।
हामी अब जानै पर्ने थियो र गएर चाहिँ आइयो।
दुईजना हिँडेको छौँ भाइ, बिजोग छ घरमा बुढाबुढी हिँड्दाको बिजोग छ।
हो त दिदीको बिजोग छ भनेको छ, हिँडेको हिँडै गरेको छ, खै के हो के हो बुझ्दिनँ हौ म त,
खै कुरा बुझ्नु गाह्रो छ, बुझ्नु पनि हुँदैन केटाकेटीले।
कुरा बुझ्नु गाह्रो। त्यही भन्ने कुरा हो। अब हाम्रो चाहिँ यहाँ हाम्रो पजेरो चाहिँ अब यहाँ छ, यस्तो अब दिनुभएको छ, अब यो खाइन्छ टक्कसँगले। अब चाहिँ हामी जान्छौँ होइन त, अब लाग्छौँ हामी।
अब लाग्छौँ।
के छ
कसले
एकदम राम्रो, एकदम नामसालिङको सबै सकिएर आइयो ए आज।
पुऱ्याउँछ भन्दै
होइन त।
एकदम
एकछिन यहाँ हाम्रो
सकिन्छ नामसालिङको सबै चाहिँ।
सीता
नामसालीको सबै सकिन त।
दिदीलाई हल्का टेन्सन भएको अवस्था,
दुईवटा रोटी के खाएर आएको थियो सबै सकेर आएको।
छैन छैन नि, होइन नि, उसले भन्नुपर्ने चाहिँ भन्दैन कि हावा गर्छ जति टाइम लाग्छ भन्छ।
प्रदेश सभापतिले हप्काएर। ल हामी चाहिँ अहिले फिक्कल आइसकिसक्यौँ सबैजना।
तर म कनेक्सन भनेको त्यो हुनै सकिनँ कि।
त्यही त, फेरि तपाईँको चिया यहाँ अलिकति
लान्छ हौ तेर्सोमा बिस्तारी के भएको
ल हामी चाहिँ अब यहाँनिर आइसकिसक्यौँ। अब ल मेरो बाइक त उ तल देवी दिदीको, बाई बाई।
के साह्रो हो ल दाइ।
ल सबैजना है।
दिदी ल ल
ए हजुर दिदी यहीँ बस्नुभएको, ल म पनि गएर लिएर आउँछु ल म बाइक। यहाँ चाहिँ अहिले फिक्कलको बाटोहरू बनाउने क्रममा हुँदो रहेछ सबैजना, त्यही भएर यहाँ चाहिँ नि पुरा जाम छ। बाटो चाहिँ हेर्नु होला। अनि फिक्कलमा चाहिँ यस्तो यो बाटो बनाउने क्रममा हुँदैछ। अनि बाटोहरू सबै बन्द भएर माथिको डाइभर्सन हो। अब बाइक चाहिँ के गर्ने होला भनेर सोचिरहेको छु। बाइक चाहिँ हाम्रो यहाँनिर छ, अनि हेलमेट त्यहाँ दाइकोमा राखिरहेको थिएँ। अब हेलमेट ल्याएर चाहिँ अब हामी जान्छौँ। अब मिठा पान पनि खानु आँट्यौँ। तपाईँले खानुभयो किन? ल
160 कि 320 खान्छ नि त ऊ चाहिँ।
160 120।
ए भारू रहेछ नि हौ, 100को 100 भारू खाँदो रहेछ, 160 भनेपछि होइन।
बाह्र खान्छ नि,
कहाँबाट आएको त्यो ड्युटीबाट?
खान्छ फेरि पान आफै बनाएर बोकेर पनि हिँड्दो रहेछ नि।
आज त्यसै खाएर पान पनि खाइयो। पानको पैसा चाहिँ मैले दिनु लागेको थिएँ दिदीले मलाई।
ल्यायो क्या हो, हाँस्दै हाँस्दै आउँदैछ। त्यसै दियो कि क्या हो, उज्यालो अनुहार लाएर आयो।
के त आउँछ
ओए हामी जान आँटेको, अब हामी हिँडेको, ल्यायो नरिवल ल्यायो, त्यसै दियो क्या, उज्यालो भएर आयो त किनेको।
होइन, किन त्यसै कसले दिन्छ हौ?
ए म त्यसै दियो कि पुरा खुसी भएर आयो क्या, हल्लिँदै हल्लिँदै आउँदा म त त्यसै दिएछ कि।
अन्नै चाहिँ दिनु खोजेको थियो कि। होस् होस्, मलाई त्यसै होस्।
ऊ पानको पैसा चाहिँ मैले दिएँ कि।
दिएको पैसा किन दिएको?
दिएँ
पैसा दिएको थियो।
त्यसलाई
अब त्यसै गरौँ न, 27 गते, 27 गते चाहिँ त्यसो गरौँ नि। तपाईँलाई म थुप्रोचोटि भयो, 28 गते बस्नु। उतै बुद्धे पनि आओस् न, बुद्धेर तपाईँ आउनु न, दुईजना बुधबार आउनु न।
अब त्यो
कहाँ
ऊ तलै हुन्छ, ऊ तलै हुन्छ।
तलै उताबाट ए तपाईँ त्यो चन्द्रसँग आउनु नि त।
ल सल्लाह गरौँ ल, के टाइम छँदैछ त। त्यो 27 गते चाहिँ त्यो सम्झ।
हामी चाहिँ तिन घरेमा आइसकेको छौँ। म यहाँ तिन घरेमा टक्कसँगले दिदीको कपडा लिनुपर्ने रहेछ, त्यसको लागि चाहिँ हामी यहाँ रोकिरहेछौँ होइन। यस्तो छ मौसम चाहिँ यहाँ। ल गाइस, साँझ परेको बेलामा यो बतासेबाट देखिएको यो मनमोहक दृश्य हो। पारी देखेको चाहिँ इलाम बजार, इलाम जिल्लाको यो माथि देखेको डाँडाहरू सन्दकपुर पर्छ। कस्तो छ है यो मौसम चाहिँ अहिले साँझको, साँझ पर्न लाग्यो। र म चाहिँ घर जाने क्रममा छु, बाटोमा जाँदैछु भनौँ न। जाडो जाडो छ भने एकदमै राम्रो यो दृश्य देखेर चाहिँ मैले भिडियोमा कैद गरेको तपाईँहरूलाई देखाउनुको लागि। यो पाटा देखेको पाटा चाहिँ झापा हो, यो चाहिँ यता चाहिँ इलाम पर्छ है साथी हो, मेरो बसन्ती। ल अब चाहिँ फेरि अगाडि बढ्नेछु। सो गाइस फाइनली चाहिँ म घरमा आइपुगिसकेँ। दुखिरहेको छ, ढाड दुखिरहेको छ, ब्याक पेन भएर। सो अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ नि, निकै रात परिसकेको छ, तर उज्यालो भएको त्यस्तो लागेको मात्रै हो, निकै बत्ती बलिसकेको छ होइन। सो आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरू समक्ष बिदा माग्छु। थुचुछे, बाई बाई।